ल गाइस, आज हामी चाहिँ राटामाटा रिपिटर टावरमा चाहिँ पिकनिक खान जाँदैछौँ। पिकनिकको लागि चाहिँ हाम्रो सामानहरू चाहिँ तयारी भइसकेको छ।
हेलो गाइस, टक्क दिनु पर्यो है, युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु पर्यो हाम्रो मिनरल केसीको। ल आज दामी भ्लग आउँछ हाम्रो, फेरि दामी यसो आउँछ नि, बबाल आउँछ।
युट्युबलाई धेरै हेल्प गर्नु पर्यो।
ल गाइस,
ल फुल सपोर्ट गर्नु पर्यो हाम्रो युट्युब च्यानललाई।
ल हामी चाहिँ अब यात्रा गर्ने क्रममा छौँ। हामी चाहिँ मजाले गाउँको दृश्य अवलोकन गर्दै टावरको राटामाटा रिपिटर टावरको यात्रामा छौँ। बाटोमा हिँडिरहेका छौँ हामी होइन गाइजहरू। यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ एकदम सामानहरू लिएर मजाले गइरहेको मैले यहाँ दृश्यमा देखाइरहेको छु। यसो मजाले भ्यूहरू अवलोकन गर्दै हामी बिस्तारै टावरको यात्रालाई चाहिँ अगाडि बढाइरहेका छौँ। बाटोहरू चाहिँ यस्तो छ गाइज होइन, अलि विकासहरू भएको छैन, रोडहरू गएको छैन। पर्यटकीय स्थल हो यो, गङ्गादेव गाउँपालिकाकै पर्यटकीय स्थलमा चाहिँ हामी आज पिकनिकको लागि जाँदैछौँ। तर जति हुनुपर्ने हो त्यति विकास चाहिँ भएको छैन। हामी तपाईँहरूलाई देखाउनेछौँ, किनभने यो भौगोलिक विकटताको कारणले पनि हुनसक्छ एउटा त होइन, अर्को चाहिँ अब यो राजनीतिक उतार चढाव यताउताको कारणले गर्दा पनि अलि विकास भएको छैन होइन। अब अलि डाँडाकाँडा हाइटहरू चाहिँ हामी धेरै माथि नै बस्छौँ क्या गाइस होइन। लगभग लगभग हामी जान लागेको चाहिँ आज 2750 मिटर उचाइमा हामी आजको यात्रालाई चाहिँ अगाडि बढाउनेछौँ भने हामी चाहिँ अहिले करिब करिब 2250 मिटरको उचाइबाट चाहिँ यात्रा सुरु गरेका छौँ। हाम्रोतिर चाहिँ अब जङ्गलहरू यताउता त प्रशस्त छ अब होइन, भए पनि के गर्नु, तर विकास भन्ने छँदै छैन क्या। अहिले विद्युतका कुराहरू गरौँ होइन, अनि रोडहरूको कुरा हुन्छ, सञ्चारको कुराहरू हुन्छ, त्यो चाहिँ पटक्कै पनि छैन क्या। यहाँ चाहिँ अलि राम्रो खालको विकास भइदिएदेखि यस्तो राम्रो हराभरा जङ्गल होइन, अनि यस्ता युवाहरू हुँदाहुँदै पनि हामी चाहिँ मजाले हिँड्नुपर्ने, पैदल यात्रा गर्नुपर्ने बाध्यात्मक स्थिति छ क्या। त्यही भएर यस्तो छ होइन। हाम्रो चाहिँ जङ्गलहरू टक्क रमणीय छ, वातावरण चाहिँ टक्क जङ्गलहरू, त्यो जङ्गलहरूमा हाम्रो यात्रा खुबै रमाइलो छ। यात्रा कस्तो लागिरहेछ भतिज? दामी छ होइन? ए यात्राकै क्रममा छौँ हामी, एकदम थकित महसुस हुन थालेको छ, तर पनि हामी सोचेको गन्तव्यसम्म पुग्ने कोसिसमा छौँ। एकदमै उकालो बाटो, त्योमा पनि यात्रा गर्न एकदमै कठिन अनि साँघुरो बाटो, त्यही भएर एकदमै यात्रा गर्न निकै गाह्रो भइरहेको अवस्था छ। हाम्रो साथीहरू चाहिँ एकदमै थकित भइरहेको मैले देखिरहेको छु। म पनि एकदमै थकित छु। त्यही पनि आजको पिकनिकलाई चाहिँ कसरी हुन्छ हामी रमाउने र रमाइलो गर्ने हर कोसिसमा छौँ। हामीहरूले प्रत्येकजना चाहिँ यसो भाँडासाँडा बोकेर चाहिँ होइन ट्याक्क पिकनिकमा जाने अनि रमाइलो गर्ने सोचमा छौँ। हाम्रो केही साथीहरू चाहिँ अगाडि गइसकेका छन् भने केही चाहिँ मसँग र केही चाहिँ बाँकी पछाडि आइरहेका छन्। हामी चाहिँ हाम्रो टिम चाहिँ टन्नै छ साथीहरू होइन। हाम्रो टिम चाहिँ लगभग लगभग 25-30 जनाको जति टिम छ, तर पनि अहिले चाहिँ हामी थोरै छौँ। हामी तपाईँलाई भिडियोमा देखाउनेछौँ, हामी धेरै छौँ। हामी सँगै भएपछि पनि हामी अरू क्लिप्सहरू लिनेछौँ, भिडियोहरू बनाउनेछौँ होइन। कस्तो भइरहेको छ यात्रा? कस्तो भइरहेको छ भतिज यात्रा?
एकदम ठिक छ।
ठिक छ होइन? कस्तो छ, थकित भइरहेको छ कि कस्तो छ?
ठिकै छ, उकालो बाटो।
थकित छ होइन? ठिक छ, हामी थकानलाई भुल्नेछौँ माथि गएपछि। हाम्रो ट्याक्क त्यहाँको दृश्यले, त्यहाँको वातावरणले चाहिँ हामीलाई पक्कै पनि त्यो थकानलाई चाहिँ मेट्नेछ भन्ने लाग्दछ। अहिले पिकनिकको यात्रामा छौँ होइन। पिकनिकको यात्रा गर्ने क्रममा चाहिँ अहिले हामी यहाँ बखुर भन्ने ठाउँमा छौँ। गङ्गादेव गाउँपालिका वडा नम्बर 6 को बखुर भन्ने एरियामा छौँ। अहिले म पछाडि चाहिँ मैले राटामाटा गाउँलाई चाहिँ मैले देखिरहेको छु। राटामाटा गाउँ चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ गङ्गादेव गाउँपालिका वडा नम्बर 6 मै पर्छ होइन। अब हामी आजको यात्रा चाहिँ विशेष गरी वडा नम्बर 6 कै हुनेछ। गङ्गादेव गाउँपालिका वडा नम्बर 6 कै यात्रा हुनेछ र उतापट्टि चाहिँ हाम्रो परिवर्तन गाउँपालिका छ। रिपिटर टावरदेखि उतापट्टि परिवर्तन गाउँपालिका वडा नम्बर 4 को पाछाबाङ, पहिलाको पाछाबाङ गाविसमा छौँ। अहिले चाहिँ हामी साबिकको चाहिँ राग गाविसमा छौँ होइन। त्यसै गरेर हामी चाहिँ अहिले मजाले यात्रा गरिरहेका छौँ। यात्रा चाहिँ अलि कठिन छ, तर पनि हामी त्यो यात्रालाई चाहिँ सहज बनाउँदै अगाडि बढिरहेका छौँ। हेरौँ आजको हाम्रो पिकनिक कस्तो हुन्छ। तपाईँहरूलाई म आजको यात्राको विषयमा साथै आजको हाम्रो पिकनिक कस्तो रहनेछ त्यो विषयमा जानकारी गराउनेछु है। मेरो च्यानल चाहिँ हेरेर साथ दिनुहोला। हाम्रो जवान युवाहरू चाहिँ आइसकेको मैले देखेको छु। हाम्रो चाहिँ यहाँ चाहिँ हाँसे व्यङ्ग्य कलाकार पनि हो, एकदमै हाम्रो नयाँ पुस्ताको। केही बोल्न चाहनुहुन्छ?
के भन्नु अब, आज धेरै एक वर्षपछि फेरि टावरको भ्रमण भइरहेछ। धेरै रहेछ नै साथीहरू फेरि, 5-6 जना छन् है, धेरै चाहिँ छैन।
साथीहरू चाहिँ टन्नै धेरै छन्। अब हाम्रो आधी साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, त्यही भएर पनि हामी आश छ होइन।
जस आज रमाइलो हुन्छ, आज छ
ठिक छ ल होइन।
गाउँै घर रमाइलो, गाउँ घर रमाइलो, धेरै फरक छ।
काठमाडौँ र यहाँमा के फरक छ?
गाउँ त यत्तिकै रमाइलो नि। भल चल्दैछ
ल गाइजहरू,
यो
हामी चाहिँ बाटोमा यात्रा गरिरहेका छौँ।
बाटोमा यात्रामा छौँ। एकदमै गर्मी भइरहेछ, गर्मी भयो त्यही भएर कोट लाग्यो।
गर्मी छ, अब सादा जाडो हुन्छ, त्यही भएर कोट लगाएको होइन। ठिक छ, ठिक छ। ल हाम्रो चाहिँ यसो टन्न टिमहरू चाहिँ बिस्तारै
अरू सबै केटाहरू गइसकेछन्, डनहरू। पहिला यहाँ हामीले खर्च काट्थ्यौँ।
यात्रामा चाहिँ हाम्रो नौजवानहरूको यात्रा चाहिँ छ। यसो पिकनिक खाने, जाने, रमाइलो गर्ने होइन, ठ्याक्क आनन्द तरिकाले सबै सामानहरू लिएका छौँ हामीले रमाइलो गर्नलाई। डेक, साउन्ड सिस्टमदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्था गरेर चाहिँ बिस्तारै रमाइलो गर्नलाई उकालो चलिरहेका छौँ। एकदमै सासहरू पनि फुलिरहेको छ होइन। जङ्गलको यात्रा यस्तै छ गाइस होइन। हामी चाहिँ बराह क्षेत्र मन्दिरको दर्शन गर्ने हेतुले चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो जलजला छ नि, हो त्यसकै शाखा जस्तै हो। यहाँ चाहिँ हामी जलजलालाई चाहिँ बराह क्षेत्र मन्दिरको ठुलो क्षेत्र मान्छौँ भने यसलाई चाहिँ हामी बराह क्षेत्र मन्दिरकै जुन चाहिँ यहाँ पनि पूजाआजा हुन्छ जलजलाको, जसरी जलजलामा चाहिँ पूजाआजा हुन्छ त्यसरी नै यो मन्दिरमा पनि पूजाआजा हुन्छ। यहाँ चाहिँ दुईचोटि चाहिँ पूजाआजा हुन्छ। यो मन्दिरमा चाहिँ पूजाआजा हुन्छ। यहाँ चाहिँ साँढा र भेडाको चाहिँ बलि दिइन्छ होइन। मन्दिर चाहिँ सानो छ, भर्खर अलि निर्माण हुने अवस्थामा छ। भौगोलिक क्षेत्रको कारणले गर्दाखेरि अलिकति पछाडि चाहिँ परेकै छ, तर प्राकृतिक हिसाबले जति सुन्दर छ त्यही अनुसार चाहिँ भौगोलिक क्षेत्र अनुसार चाहिँ अलि बिकट छ के, अलि विकासको अवस्थाले चाहिँ अलिक खासै परिवर्तन भएको छैन।
बजेट कम।
यो चाहिँ बस्नलाई चाहिँ प्रतीक्षालय पनि बनेको छ। जो पूजाआजा गर्नको लागि आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीहरू चाहिँ यसो मजाले साथीभाइहरूसँग छौँ। रातामाटा रिपिटर टावर जानको लागि चाहिँ जङ्गलकै यात्रा गर्नुपर्छ, विशेष गरी चाहिँ जङ्गलकै यात्रा गर्नुपर्छ। हामी गङ्गादेव गाउँपालिका वडा नम्बर 6 को प्रमुख पर्यटकीय स्थल चाहिँ मान्छौँ यसलाई। यहाँ चाहिँ हाम्रो वनभोजमा पिकनिक खानलाई आउने गर्छन्, वनभोज आउँछौँ। अनि त्यसै गरी चाहिँ यहाँको प्राकृतिक सौन्दर्यता हेर्नको लागि पनि यहाँ आउने गरिन्छ। यहाँ चाहिँ विशेष गरी माघ फागुनमा चाहिँ लाली गुराँसहरू चाहिँ टन्न फुलेको र त्यो लाली गुराँस फुललाई चाहिँ हेर्नको लागि अथवा यहाँको दृश्य अवलोकन गर्नको लागि पनि यहाँ पर्यटकहरू आउने गर्दछन्। हामी चाहिँ यहीँको स्थानीय भए तापनि वर्षमा एकचोटि चाहिँ आएकै हुन्छौँ। यहाँ चाहिँ हिँड्नलाई अनि फ्रेस हुनको लागि चाहिँ हाम्रो क्षेत्र नै यहीँ हो कि, त्यही भएर यस्तो छ। यात्रामै छु अहिले, यात्रा गरिरहेको छु। अब रातामाटा रिपिटर टावर पुग्नलाई चाहिँ करिब करिब 15-20 मिनट पछि चाहिँ हामी रातामाटा रिपिटर टावर पुग्दैछौँ। म यात्रा गर्ने क्रममा ठ्याक्कै म साथीहरूलाई यहाँ देखिरहेको छु। अब चाहिँ यहाँ चाहिँ ठ्याक्कै एउटा मुहान रहेछ। मुहानको पानी चाहिँ म खान्छु, कस्तो छ चेक गर्दैछु। मुहानको पानी होइन, मुहानको पानी चाहिँ एकदमै मिठो छ। ल साथीहरू, पानीको लागि चाहिँ धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। ल अब हामी चाहिँ बिस्तारै यात्रालाई अगाडि बढाउँदैछौँ। यसरी मजाले पिकनिकको लागि चाहिँ हामी बोकेर यसरी अघि बढ्दैछौँ। यसरी चाहिँ पानी बोक्नुपर्छ साथीहरू यहाँ पिकनिक आउनलाई चाहिँ। तपाईँहरू पनि यदि पिकनिक आउन चाहनुहुन्छ भने यहाँ चाहिँ पानी आफै व्यवस्था गर्नुपर्छ। पानी चाहिँ रातामाटा रिपिटर टावरमा नभएको कारणले गर्दाखेरि खानेपानीको व्यवस्था चाहिँ आफै गर्नुपर्छ। हामी चाहिँ यात्रा गर्ने क्रममा चाहिँ एउटा गुफा पनि छ भन्ने यहाँ सुन्नमा आएको छ। हामी गुफा हेर्नेछौँ यहाँ कस्तो छ। साथीहरूले चाहिँ एकदम गुफा हेरिरहेका छन्। यो गुफा चाहिँ खासमा कहिले पत्ता लगाएको हो यहाँ?
यो मैले लगाएको है त।
ए तिमीले हो?
यस,
हो, कसरी थाहा भयो यहाँ चाहिँ गुफा छ भन्ने कुरा?
या यसो घुम्दै आउँदाखेरि
ए यो चाहिँ यहाँ चाहिँ गुफा रहेछ है।
गुफा छ, वालपिङ होला नि,
गुफा चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ कोही पनि गएको रहेनछ सायद।
छिर्ने ठाउँ छैन होला।
फर्किने बाटै छैन।
यो गुफा चाहिँ कहाँसम्म छ के छ भन्ने कुरा चाहिँ खासै कसैलाई पनि थाहा छैन।
तल बाटो छ यार।
त्यसको लागि वैज्ञानिकहरू कार्य गरिरहेछन्,
गुफा चाहिँ छ छन त तलसम्म छ, धेरै तलसम्म, यहाँ आँखाले भ्याउन्जेलसम्म चाहिँ हामी देख्न सक्छौँ।
तर हामी जान सक्ने छिर्ने ठाउँै छैन।
यो गुफा चाहिँ कसरी कसलाई थाहा थियो? त्यो त अब यस्तो फाल्ने कुरा भएन, तर यो वास्तवमा जनयुद्ध हुँदाखेरि चाहिँ बनायो होला खासमा यो
जाने त के तामा खाने के खान्छ भन्थ्यो नि।
हो। पहिला त्यो टावरमा यस्तो छ अरे भनेर सुनाउँथ्यो नि त
कहाँ हो तल?
अँ यही होला क्या,
होइन होला, यहाँ अहिलेसम्म पत्ता लागेको
होइन चेक गरी
छैन। चेक त भयो, अस्ति भर्खर रुकुम पूर्वका कति पत्ता लगाइदिएको छ नि। रुकुम पूर्वमा नेपालकै सबभन्दा ठुलो फलाम खानी हो कि
यहाँ एकचोटि यहाँ ल्याउनु पर्छ नि चेक गर्नको लागि ल्याउने भयो यो बड्डा।
रुकुम पूर्वमा
सबभन्दा ठुलो फलाम
होइन यार, यहाँ केही न केही त छ यार, केही त छ, केही छ बड्डा।
केही न केही चाहिँ छ, केही न केही चाहिँ यो
हामी गइजाने बड्डा भित्र,
मुटु चाहिन्छ, मुटु जस्तै हो, मुटु चाहिन्छ तर ऊ पनि हुन्छ फेरि।
तिमी र मुटु छ छैन बड्डा,
यहाँ छिटो मुटु चाहिन्छ।
गइजाने हो कि क्या बड्डा? हेर्न आउँछ
पुरै खतरनाक होला नि फेरि।
भाइ, गइजाने डोरी ल्याइन आइजाने बड्डा भोलि।
जाउँ त, यहाँ त राम्रो छ बट्टा, यहाँ त।
दामी छ
आम्मा, यस्तो बवाल छ ठाउँ यार, गाह्रै छ क्या। तर डोरी बाँधेर चाहिँ मजाले सकिन्छ, यहीमा बाँध्यो भने जान्छ क्या। यी अँ
डोरी यहीमा अड्याए पनि जान सकिन्छ।
होइन, यहीमा बाँध्यो नि भाँचिँदैन हो। कहाँ
हामी करिब करिब रातामाटा रिपिटर टावरमा प्रवेश गर्न लागिरहेका छौँ। करिब उकालोको यात्रा चाहिँ सक्याउँदै रातामाटा रिपिटर टावरमा प्रवेश गर्दैछौँ। पहिलाको भन्दा अहिले अलि परिवर्तन भएको जस्तो देखेँ। म आउँदा चाहिँ यो घरहरू केही थिएनन् अनि पिकनिक खानलाई चाहिँ पिकनिक स्पोटहरू बनेको थिएन। यो पनि निर्माण भएको रहेछ। अनि यतातिर चाहिँ रातामाटा रिपिटर टावर जो चाहिँ यहाँका विभिन्न जिल्लाहरूलाई काम गर्छ। रोल्पा जिल्ला, रुकुम र सल्यानका केही जिल्लाहरूमा यो रिपिटर टावरले चाहिँ हामीलाई सञ्चारको क्षेत्रमा केही सहयोग गरेको छ। यो चाहिँ हाम्रो करिब करिब 2750 मिटर उचाइमा रहेको रातामाटा रिपिटर टावरमा छौँ आज हामी। तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। मेरो साथीहरू चाहिँ आजको स्पोटमा चाहिँ पिकनिक खाने ठाउँमा चाहिँ पुगिसकेका छौँ हामी। मेरो साथीहरू पनि यहाँ छौँ। यहाँबाट धेरै क्षेत्रहरू चाहिँ देख्न सकिन्छ। मैले अहिले देखाइरहेको चाहिँ गङ्गादेव गाउँपालिकाकै एरिया हो। हामी गङ्गादेव गाउँपालिकाकै एरियामा छौँ। यतातिर चाहिँ रातामाटा रिपिटर टावर अनि रहेको छ। हामी रातामाटा रिपिटर टावरको क्षेत्रमा आइसकेका छौँ। साथीहरू चाहिँ यहाँ मजाले रमाइरहेको हामी देख्न सक्छौँ। एकदमै थकान महसुस भइसकेको छ, तर पनि हामी चाहिँ पकाएर खाने अनि रमाइलो गर्ने उमा चाहिँ छौँ। यहाँ चाहिँ यस्तो राम्रो क्षेत्र छ होइन, जहाँबाट चाहिँ हामी विशेष गरी चाहिँ यहाँ आउनुको उद्देश्य भनेको चाहिँ यो यहाँको दृश्य अवलोकन गर्नको लागि नै हो। अब यतापट्टिबाट चाहिँ हामी गङ्गादेव गाउँपालिकाको क्षेत्रलाई देखाउँछौँ भने हामी यहाँ आज रुकुम जिल्लाका केही गाउँपालिकाहरूलाई भिजिट गर्नेछौँ, सल्यानको केही क्षेत्रहरूलाई हेर्नेछौँ भने हामी चाहिँ अहिले परिवर्तन गाउँपालिकाको एरियालाई पनि देखाउनेछौँ।
यहाँ चाहिँ हामी खाना बनाउँदैछौँ हाम्रा साथीहरूले।
हामी रोल्पाको
रोल्पाको एकदमै रमणीय ठाउँ।
रमणीय ठाउँको रूपमा लिन्छौँ। यहाँबाट चाहिँ विशेष गरी भिडियोहरू चाहिँ बनाउनलाई चाहिँ एकदमै राम्रो ठाउँ हो यो। वास्तवमा भिडियोहरू बनाउनलाई अनि यहाँको दृश्यहरू नै हेर्नको लागि चाहिँ यहाँ आउने गर्छौँ हामी। अनि रमाइलो गर्ने, पिकनिकहरू खाने स्पोटहरू, पिकनिक स्पोटहरूदेखि लिएर यस्ता क्षेत्रहरू चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। यसै गरी अहिले चाहिँ यतापट्टि चाहिँ हाम्रो परिवर्तन गाउँपालिका पूर्वमा चाहिँ यो टावरदेखि, यो टावर छ होइन, यो टावरदेखि पूर्वतिर चाहिँ परिवर्तन गाउँपालिका पर्छ भने दक्षिणतिर चाहिँ गङ्गादेव गाउँपालिका को क्षेत्रहरू पर्छ भने यता उत्तरतिर चाहिँ रुकुमको त्रिवेणी गाउँपालिका चाहिँ यहाँबाट देख्न सकिन्छ। रुकुमको त्रिवेणी गाउँपालिका र रुकुमका धेरै गाउँपालिकाहरूमा चाहिँ यो टावरले काम गर्छ। सञ्चारको क्षेत्रमा एकदमै अग्रणी भूमिका खेल्ने टावर चाहिँ यो टावर हो। यहाँ चाहिँ अहिलेसम्म पनि लाइनहरूको चाहिँ विस्तार भइसकेको छैन, लाइनहरू चाहिँ यहाँ आएको छैन। यहाँ चाहिँ सोलरहरूको माध्यमबाट चाहिँ, सोलर र जेनेरेटरको माध्यमबाट चाहिँ यो यत्रो टावरहरू चाहिँ सञ्चालन हुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ। यतापट्टिको भ्यू भनेको चाहिँ मैले अहिले देखाइरहेको भ्यू भनेको चाहिँ परिवर्तन गाउँपालिकाको हो।
यो चाहिँ परिवर्तन गाउँपालिका यतापट्टि पूर्वतिर चाहिँ अहिले मैले पूर्वतिर देखाइरहेको छु। पूर्वमा चाहिँ परिवर्तन गाउँपालिका रहेको छ। यो परिवर्तन गाउँपालिका केही भ्यूहरू। आज चाहिँ यो मौसमले पनि हामीलाई अलि साथ दिएको छैन, मौसमले गर्दाखेरि अलि राम्रो देखिरहेको छैन। परिवर्तन गाउँपालिकाको क्षेत्रलाई मैले यहाँ देखाइरहेको छु। यो परिवर्तन गाउँपालिकाको क्षेत्र हो। ल गाइजहरू, हाम्रो चाहिँ सामानहरू लिएर यसो टोलीहरू चाहिँ आइपुगेको छ। हामी चाहिँ पानी तताएर एकदम रेडी भइसकेका छौँ। कस्तो रह्यो यात्रा?
नमस्कार, म टमाटरवाला।
टमाटर ल्याइस्? ल यो त गतिलो ल्यायो तिलकले पनि है।
हेर
ल ल अब चाहिँ हामी लाग्नुपर्छ है टोलीहरू। हामी चाहिँ यहाँ पानी तताएर रेडी भइसक्यो हामी। के छ अवस्था?
के भन्ने बिजोग छ, रमाइलो छ, रमाइलो भइरहेछ।
भइरहेछ होइन काम?
मासु खानु पऱ्यो नि त एकछिनमा हामी पोलपाल जोसमै
होइन, मासु खाने जोसमा हो, लागेकै छ।
काम राम्रो भइरहेछ।
ल हाम्रो साथीहरू चाहिँ मासु कटिङमा लागेका छन्। कोही कोही चाहिँ यहाँ एकदम माछामा एकदम पोलेर भतिज पोल्नु पर्यो है। ल रन्काउनु पर्यो। यो चराउने त मै त होला। के छ त कटिङवाला भाइ? हो हो नै, यस्तो नगर्नु, यो यति बेला यो गर्ने बेला होइन, होइन साथी? हो, इन्जोय गर्नुपर्छ ल।
त्यो डाला खाना पाइयो।
चुरामणि के छ त? खाने होइनौ त?
अब जुस ल्याइसकेपछि जुस त खानै पर्यो अघि रेवा हालेपछि।
यो त सबै जुस त आउँछ त्यो बाबा
तिनीहरूले स्प्राइट हो,
वास्तवमा यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ क्या।
मजा हुन्छ क्या।
अन्तिममा राय दिन्छु म अहिले केटाहरूको।
लास्टमा त बोल्नै सक्दैन केटाहरू।
बोल्न जुझ्ने केटाहरू थाहा छैन।
त्यो जब तिमी त्यो हुनु पऱ्यो चुरामणि। हामीले
इन्टरभ्यूको लागि भन्नै पर्दैन, यता छ स्पेसल इन्टरभ्यू दिन्छु अहिले।
पानी चाहियो क्या?
पानी चाहियो। आइया आइया, खुट्टा पाटिन्छ नि यस्तै बस्न नसकिन्छ यो।
बाँदरतिर ठिक हो, घाममा मजा
आरामै बस।
झम्मलाई झम्ले पोलिलो भन्ने हुनु कस्तो भएको छ हेर्नु।
सबै बाबुहरू
3-4 बजी चिउरा खाऊ चिउरा।
हुन्थ्यो।
अहिले अलि बढी भयो।
केटा त्यो मुखमा चाहिँ ठाउँ ठाउँमा सिउरा बाख्नुपर्छ क्या, टिप्दै हाल्दै खाने गर्ने हुन्छ होइन?
हो क्या?
यता पनि लिए उता होइन, त्यो अब को उठेर हाल्नु कतिचोटि होइन, सही कुरो गर्छ क्या आम्माले यार।
त्यो फोहोर त यो फाल्नुपर्छ क्या,
टाढा टाढा बाख्दियो धेरै अलिक
यो तिनवटालाई
यो चाहिँदैन एउटा तिनवटालाई त्यो है।
मरेलाई त खाँदैन बस्ने त बिहा हुँदैन भने मलाई
कसलाई बढी क्या खाने बस्ने हुन्छ त, सङ्घर्ष बढी हो होइन त।
भोलि धुलन डाकुरा बनाउनु पर्छ एउटा भिडियो।
नत्र मासुभरि
गोरु पूजा भने त्यसरी भ्याउँछ, ढाडा ढाडा गोरुहरू सबै गोरु त हो नि हामी होइन।
आफूले बिहाले ल्याउँदैमा गोरु हुन्छ हामीलाई, अरू केही जान्दैन।
तिमी नठा बर
सातवटीसम्म ल्याउँछु म त। नाति बस
त नठा के नठा बर।
सातवटी होइन 12वटी, एक दर्जन त पुर्याउनु पर्यो होला।
ल केटा तिम्रो ल्याउनु अलि यार भएन।
ल ल
तिम्रो खानु पर्यो।
काम गर्न भनेपछि फेरि हाम्रो प्रदीप भण्डारी एकदम के होइन
नाचे नाचे तँलाई खुवाउँछु मेरो बिहेमा त चल।
कामको लागि होइन।
कमेडी हो फेरि।
त्यो पारी मोबाइललाई बुढेलले
बुझेलीले हाल बुझेलीले
अलि उतै भएर
सकेसम्म तल बाहिर खाइदियो यता के
तिम्रो रित्तो र भूत पनि यस्तो हुँदैन।
हो र मलाई कस्तो दिइरह त
यस्तो भन्दा यो कुहिरो हिँड्दाखेरि टकिलो मजा आइरह।
होइन कति मिनट भयो?
अब
यता राखेमा
फेरि यो टाइममा भुस्रो खा खतरा लाग्यो के, भुस्रो पुरै लिइरह होइन टुइटो।
हो। अब यो मासु पनि कोही आउँदैन, राखिदियो हुन्छ सबैलाई। कोही आउँदैन अब, कोही आउँदैन।
आउँदैन एकछिन यो खाउँ एकचोटि।
यस्तो खाने केटाहरूलाई
मिलन यो खाने नाच्ने फेरि खाने थाल्नु राख्ने
होइन सबैले खाने होइन पर्दैन अब त।
त्यस्तो हुन्न, एक कुरै खाने हो के।
नगर्ने एउटा भोक लाग्दैन नाच्दाखेरि।
अनि म्युजिक बजाउन यार।
अँ यार स्टोर गर्दा हो नि हुन्छ,
बजाउँदा पनि हुन्छ अब।
भाइ
अहिले त त्यो आउँदैन।
के भयो तिमीहरूलाई कति नगरी खायो त घटा घटा होइन उसले खाँदैन भने
टक्क लोक दोहोरी टाइपको लगाइदेऊ न त। अब
अन गर त ओए प्रदीप।
प्रदीप भुजा चाहिँ मिलाउन राख्थ्यो त
प्रदीप अलिअलि ल्याए त बाबु प्रदीप ओइ थोरै ल्याएन थोरै हातमा ल्याए त्यति।
हामी चिउरा खाइहाल्छौँ भुजा।
स्वागत छ मिलन केसी युट्युब च्यानलमा अविरल खड्का।
धन्यवाद।
कस्तो लाग्यो आजको पिकनिक कार्यक्रम?
आजको पिकनिक कार्यक्रम चाहिँ एकदम रमाइलो लाग्यो भनौँ न अब होइन, टक्क सबैजना आइरह साथीभाइहरू सबै जम्मा भएर एकदम रमाइलो लाग्यो भन्छु।
यस्ता कार्यक्रमहरू किन गर्ने? पिकनिक कार्यक्रम गर्नुको के फाइदा भयो हामीलाई, के के भयो, किन गर्ने यस्ता कार्यक्रमहरू?
मुख्य कुरा चाहिँ पिकनिक गर्नुको कारण चाहिँ है, पहिलो कारण चाहिँ अब साथीभाइहरू गाउँदेखि बाहिर बाहिर गएको हुन्छ होइन। अब यस्तै छ होइन गाउँको अवस्था, अब सबै त्यस्तै हुँदाखेरि साथीभाइहरू सबै विदेश रहेको हुन्छ होइन। अब विदेशबाट आउँदाको यो क्षणमा चाहिँ एकदम भेट हुने क्षण भनौँ न होइन। यो दसैँ तिहार मौकामा साथीहरू सबै अब सहरदेखि गाउँमै आउने होइन, विदेशतिर भएको पनि गाउँमै आउने, यो टाइममा चाहिँ पिकनिक गर्दा सबै साथीहरूको भेट हुने भयो। त्यही भएर टक्क गर्न चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ।
गर्न जरुरत छ होइन। अनि अब यो यति पिकनिक को लागि चाहिँ हामी यहाँ आएको छौँ होइन। अनि आउँदै गर्दाखेरि चाहिँ अब अलिकति समस्या चाहिँ छ, बाटोघाटोको अवस्था ठिक छैन होइन। त्यसपछि अब तपाईँ अहिले गङ्गादेव गाउँपालिका वडा नम्बर 6 को राटामाटा रिपिटर टावरमा छौँ हामी होइन।
हजुर,
अब यो यता आउँदै गर्दाखेरि हामी लगभग 2-2.5 घन्टाको बाटो हिँडेर आउँदाखेरि चाहिँ अब कस्तो रह्यो आजको यात्रा, कस्तो रह्यो?
आजको यात्रा चाहिँ हाम्रो विशेष गरी भन्नुपर्दा पैदल यात्रा नै भयो है। हाम्रो घरदेखि नै पैदल यात्रा सुरु भयो। अनि हाम्रो साथीहरू चाहिँ धेरैजना भएका कारण केही साथीहरू चाहिँ सिधा हाम्रो यही स्ट्रिटमा नै आइसक्यो होइन। अब केही साथीहरू चाहिँ हामी यसो मासुहरू यताउता सामानहरू ल्याउनको लागि पैदल हिँडेर हाम्रो नजिकमै रहेको पसल है लामेला भन्ने ठाउँमातिर गएर सामानहरू ल्यायो। अनि आइयो, घाम थियो, अब दुःख सुख अब साथीभाइसँग त त्यस्तो खासै दुःख चाहिँ फिल भएन, तर रमाइलो भयो यहाँ आएपछि। तर त्यही हो, जाँदाखेरि चाहिँ हल्का अब घाम लागिरहेको थियो गर्मीको समयमा, अब त्यस्तै भनौँ।
जे भए पनि त्यो दुःख चाहिँ बिर्सियो, पैदल हिँडेर आउँदा त्यहाँ गएर ल्याउँदा पनि त्यो खालको दुःख बिर्साउने चाहिँ यो पिकनिक कार्यक्रम भइदियो।
भयो भयो एकदम पुरा स्मरण।
ए ल, संवादको लागि धेरै धेरै धन्यवाद।